थाल भरि बढी छ त खाइसकिन्छ कि?
ए यदि भात के खाइ नसक्नु, अब तरकारी सबै थरी छ, माछा मासु मुन्टा, यदि भात त झ्याम्मै खाइसकिन्छ।
ल छनसले पनि सक्छ?
सक्छु।
आयो निद्रा पलाएन ममा थिमुन तिम्रो भइगयो के भो र, भातै खानु खोर्सानी मिचेर। त्यसो भन्थ्यो बिर्सेँ।
यसले मिचेर होला।
भातै खानु खोर्सानी मिचेर नाचङ्गेको ल्याउ फोटो खिचेर भइगयो के भो र, फोटो पुगेन फेर एकै छेउमा राखिदेऊ मन मेरो भइगयो के भो र।
भइगयो के भो र
काका टोपी धोएर निचार पाइन मैले मायाको बिचार भइगयो के भो र, ओठमा लाली कपालमा जाली। ए त्यो पनि बिर्सेछु फेरि।
तिमी रहेछौ साह्रै नै मन
बेइमानी भइगयो के भो र। यो चाहिँ अलिकति राम्रै हो।
गाईले खाने आगाले खायो वन, कुन पापीले उडायो मेरो मन भइगयो के भो र।
आएर लगो मन भइगयो के भो र।
नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई चिनजान टिभीमा। आज चाहिँ म फर्सीको मुन्टा पकाउँदैछु। यसमा चाहिँ खोर्सानी, जिरा र लसुन मैले फुराइसकेँ। अब फर्सीको मुन्टा तरकारी चाहिँ हाम्रो यो माछा रहेको छ। आज हाम्रो किचनमा यो माछा खाने भनेर लिएर आएका छौँ। यसलाई मजाले मसला मोलेर मैले मसला हालिसकेँ। यसमा चाहिँ थोरै मसला हाल्नुपर्छ, किनभने तार्दाखेरि चाहिँ त्यो मसला नै डढ्ने हुन्छ। यसलाई चाहिँ मसला थोरै मिसाएर मोलेकी छु, किनभने धेरै राख्यो भने डढ्छ नि त, त्यो भएर थोरै यतिको राखे पछाडि पुग्छ। अब यसलाई चाहिँ म फ्राई गरेर निकाल्छु। यसरी चाहिँ म तार्दैछु। हाम्रो नानी चाहिँ यो डराउनुहुन्छ है, अब क्यामराम्यान भएपछि डराउन पाइँदैन नि त। आहा, क्या स्वाद पऱ्यो, डर थियो होला आज त। ल यसरी यसलाई हामी फ्राईमा छोडिदिन्छौँ। आज चाहिँ हाम्रो किचनमा ढिके नुन चाहिँ मैले यो मुन्टा बनाएकी छु। अनि यो मुन्टालाई चाहिँ हाम्रो बुवाले चाहिँ आज यो ढिके नुन खाने, आयो नुन नखाने, यो वाला हामीले पहिलादेखि नै खाने गरेका थियौँ भनेर चाहिँ बुवाले किनेर लिएर आउनु भएछ। अब यो अन्दाज चाहिँ मलाई खासै आउँदैन, नुन चर्को भयो भने मार्नुहुन्छ मलाई।
त्यति
त्यही पनि मैले थोरै बिर्सिसकेको छु।
डालेर त मलाई नि थाहा हुँदैन,
मैले ढिके नुन पहिला पहिला चाहिँ चलाउने गर्थेँ। अब यसलाई छिट्टै राख्नुपर्छ, चर्को हुँदैन होला यतिको।
न चर्को हुन्छ के थाहा।
यसलाई चाहिँ मैले आजबाट चाहिँ यो ढिके नुनको सुरुवात गरेका छौँ हाम्रो किचनमा है त गाइस। हजुरहरू पनि प्रयोग गर्नुहोला है। ल अब यो माछा चाहिँ यतिको फ्राई भयो, मैले यसरी निकालेँ।
काटेर हिसाब गरेको थियो। अनिखेरि नपुगेपछि पैसा थप्नुपर्छ भन्थ्यो, थप त पैसा भनिदिएको थियो।
अब यो पछाडि
अनि पैसा थप्छु लाँदै लान्न भनिदिएको थिएँ। अनि हेर्नु भइगयो भइगयो लान हो।
ल हाम्रो किचनमा चाहिँ आज माछा, अनि म चाहिँ यो माछा खाँदिनँ, त्यही भएर मेरो लागि चाहिँ यो चिकन। अनि त्यो चिकनमा चाहिँ इस्कुस मिसाएर चाहिँ म आज बनाउन गइरहेकी छु। अरू सबैजनालाई चाहिँ माछा, नानी र मलाई चाहिँ चिकन। माछा चाहिँ म खाँदिनँ, तर आज मलाई एकदम भोक लागेको भएर चाहेको है। यो चाहिँ मिठो हुँदो रहेछ नि त।
कालो चाहिँ काँडै कालो हुन्छ
ओहो मिठो, यसले दिमाग बढाउँछ भने नि मम्मी।
हो। मिठो हुन्छ है यो चाहिँ माछो, कालो भन्दा चाहिँ माछो त यो पो चहिलो रहेछ।
मम्मी यो त मोरे माछा हो त नि।
होइन, मरेको पनि यो माछा मिठो छ।
यो माछा चाहिँ खाँदैनन् है, चपाउँछन् मात्र, चाख्छन् मात्रै, मन चाहिँ पर्दैन।
अहिले चाहेको
मन पर्दैन होइन, सरी है गाइस, तर भोक लागेको। तर मैले खान्न थिएँ है मम्मी यो माछा, तर आज भोक लागेर पनि होला।
भोक लागेर क्या।
तर धेरै महिनापछि खाएर मिठो भएको, तपाईँहरू पनि चाख्नुहोस् ल। बुहारी माछा रे, ए रौ माछा रे यो चाहिँ।
यो रौ माछा,
रौ माछा को कोलाई मनपर्छ र कालो माछा को कोलाई मनपर्छ कमेन्ट गर्नु है गाइज।
रौ बुहारी माछा होइन हो।
ओहो बाफ आइरहेछ त बुवा।
यस्तो कान हुन्छ कि राम्रो केलाउनु।
भिजामा भर्छ।
यो मिठो कि कालो माछा मिठो त बुवा?
ल मुन्टा चाहिँ पाकिसक्यो, यत्तिको अलिअलि काँचै छोड्नु पर्ने हुन्छ मुन्टा।
आज सबैलाई भात होइन त?
हो मम्मी, आज सबैजना खानै खाने।
फेरि होइन भने
ल यसरी अब यसमा चाहिँ म चिकन पकाउँछु।
मम्मी यो नुन चाहिँ आज किन लिएर आएको?
हजुर,
कहिले देखाइदिन्थ्यो यो यस्तो नुन घरमा?
यो नुन पहिले नुन यो यही खाएको थियो, अनि अहिले चाहिँ पहिला फेरि पछिबाट ओहो यो अर्को नुन पो राम्रो, यसमा आइरन बेसी हुन्छ भनेर खाने गरे त्यो धुलो नुन। लास्टमा अहिले त्यो नुन खाएर चाहिँ विभिन्न थरीको रोग आयो रे, प्रेसर बढ्यो रे। अनि अहिले मान्छेले यो खोजी खोजी चाहिँ खाएका छन्। अनि लु म नि त्यही खानु पर्यो भनेर अनि बुबाले आज गएर त्यहाँ नारायणटारमा गएर लिएर आउनुभएछ। 35 रुपियाँ किलो हो कि 30 रुपियाँ किलोले 2 किलो लिएर आउनुभएछ।
ए यो नुन चाहिँ राम्रो हो भनेपछि त्यो भन्दा।
यो राम्रो, यो नुन चाहिँ राम्रो, अलि त्यति रोग नलाग्ने, प्रेसर नबढ्ने रे अब भनेर अब यो नुन चाहिँ हामी खाने गर्नु पर्यो।
बुबा पहिला अनि तपाईँहरू सधैँभरि यही नुन खानुहुन्थ्यो, अर्को नुन पाइन्थेन, यो मात्रै नुन पाउँथ्यो?
यही नुन पाउँछ, 3 दिन 4 दिन 4 दिन गरेर लिएर आउँदा आउँदै उहाँ बद्रीवासमा सिन्धुली पुगेर यही मात्रै ल्याएर राख्ने गरेको थियो। अनिखेरि यहाँ चाहिँ
यो नुन चाहिँ के त्यत्तिकै हाल्ने हो कि पिनेर हाल्ने हो कि के हो यो नुन चाहिँ खासमा?
यो त पिरेर खाँदा नि हुन्छ, त्यत्तिकै हाल्दा नि हुन्छ। यही अड्कल नजान्ने पिरेर नि हाल्छ, भएर खानु सजिलो हुन्छ।
अलि मसुर बाहिर
अनि अहिले चाहिँ यो गाउँघरमा यस्तो नुन खान्छन् कि त्यो अर्को धुलो नुन खान थाल्छन्? अहिले यस्तो त हराइसक्यो होइन यो नुन त।
हराएको थियो, अहिले फेरि निकालेर चाहिँ खान थालेँ। अहिले त गाउँ गएर नि धुलै नुन लान्थेँ, पिन्न गएर अहिले त रोग लाग्छ भनेर यो लगाएर फेरि लगाएको छ। अनि मैले पनि त्यहाँ नालटारमा
यो नुन चाहिँ खासबाट केबाट बन्ने हो यो नुन?
पानीबाट भन्ने समुद्रमा।
ए हो, कहाँ समुद्रबाट पो ल्याउँदैन यो नुन? नेपालमा पाइँदैन?
ए बोट त हुँदैन, के को पाउने, यहाँ नुनको बोटै हुँदैन।
यो ढिका नुन चाहिँ पहरामा खन्ने होला
परबाट एकदम झरेर टिपेर ल्यायो, समुद्रमा पुग्छ पानीको छेउमा, अनि त्यहाँबाट छानेर पखालेर ल्याएको।
समुद्रमा।
ए
ल है गाइस, म चाहिँ चिकन पकाउँदैछु। एकदम भोक लागेको छ आज। यो
हाना मम्मी चाहिँ चाख्ने हो, चाख्ने मान्छे।
मम्मीको बानी के छ भने टक्क ओइलिने बित्तिकै है मम्मी।
मासु त ओइलिने बित्तिकै नुन हाल्यो त्यति मिठो हुन्छ।
ल हो, यो चाख्नु त मम्मी कस्तो भएछ? ढिके नुन हालेको हो, छुट्टै स्वाद रहेछ।
अहिले छुट्टै छ, छुट्टै स्वाद छ।
लोकल पनि रहेछ मुन्टा, बास्ना आएछ नि फेरि आज चाहिँ।
यो मिठो भएछ मुन्टा पनि आज ढिके नुन हालेर।
बनाउने मान्छेले मिठो बनाएको होइन। यहाँ हेर्नुहोस् त गाइस, यो नुनले मिठो बनाउँछ भनेदेखि अब कसले बनाउने होला त भोलि
अब त्यही भयो, अब भोलि पर्सि अरूले बनाउँदा यस्तो भयो भने नुनले भन्नु पऱ्यो होइन, पकाउने होइन बबिताले।
नभए पकाउनेले मिठो बनाएको हो नि। झ्याम्म
आज मलाई भात पुग्यो साथी,
हेर्नुहोस् है गाइस, हाम्रोमा सधैँ यस्तै हो, भेराइटी भेराइटी, कहिले माछा कहिले मास।
मैले
मम्मी यत्रो धेरै चामल कसरी ल्यायो? आमामामा,
चाहिहाल्छ नि, 10 जना छन् परिवार। अनि यो यति 6 ढोक्रा चामल त हाम्रो त एक महिनालाई मात्रै हो।
6 झोक्रा चामल एक महिना जम्मा होइन? कति खान्छन् हौ
पुगिहाल्यो भने 1.5 महिनालाई हो, होइन भने त कुनै हो, एकै महिनालाई हो।
यत्रो चामल?
अनि के गर्नु, होइन हामी त गाउँदेखि नै धेरै धेरै खान्छौँ क्या, बानी त्यही बसिरहेको छ।
के
त्यही भएर अब यो चामल पनि अब भोलिदेखि नमुगो नि हुन्छ कि भनेर मुगो भए सक्छ भने एक महिना सकिहाल्छ, फेरि अर्को महिनामा ल्याउनु परिहाल्छ।
ल ठिक
प्याज अब यो चाहिँ चिकनलाई हो, अनि माछाको रसको लागि पनि यो प्याज काटेर म रेडी बनाउँदैछु। आज मेरो हात दुखिरहेको छ कि कामै गरेको छैन अहिले।
मैले खाएर नआएको माछा, त्यति माछा त काटेर एक्लै खाइदिनु त्यो पुन्नु टाट्छ होला।
आउँदैन भने होइन,
होइन, हजुरआमाले भन्नुभएको थियो, अहिले विदेश जानुभएको हजुरआमा हुनुहुन्छ नि हाम्रो, हो उहाँ हजुरआमा कानमा प्याज, एक कानमा प्याज सिउऱ्यो भने चाहिँ आँसु आउँदैन।
आउँदैन हो।
म रोएँ गाइस।
मम्मी
हजुर,
तपाईँहरू गाउँमा त कति माछा खानुहुन्थ्यो? खोला छेउमा बस्नुहुन्थ्यो?
ए माछै माछा अगाउँदी खाने, माछा तारेर झोल हालेर अनि फेरि कोदाको ढिँडोसित यति जति त म आफै खाइसकिदिन्छु एक्लै।
अहिले नै खान सक्नुहुन्छ?
अहिले पनि म यति मात्र खाइसक्छु नि, अलि भोक लागेको बेलामा खाँदा नखाएको।
ल हाम्रो घरमा अर्को चाख्ने मान्छे भनेको उहाँ हुनुहुन्छ है।
काँचै छ त छोरो त्यो त।
केही लाग्नु पर्दैन उहाँलाई।
उहाँलाई चाहिँ के नुन
तर मलाई नुन नहालेको थिएँ, बुङ्गुरको होस् यो होस् कस्तो मिठो हुन्छ नि।
ल खानु त दाइ।
नुन चाहिँ हाल्नुपर्छ। यो चाहिँ अब मलाई मिठो लाग्छ क्या, खानेकुरा चाहिँ म खाइरहन्छु नि, यस्तो मलाई मिठो लाग्छ। अरूभन्दा मलाई त खानेकुरा चाहिँ खाइरहन्छु।
आमा छोरै खाइरहन्छ अन्त।
आम्मामा कति मिठो गरेर कस्तो भोक लाग्यो मलाई नि। मिठो कति मिठो गरेर खाएँ।
मिठो
त्यति भएर
एउटा चाखौँ त, भुटिसक्यो होइन?
भुटेर पनि यो चाख्दा चाख्दा सबै सकिन लागिसक्यो।
तिमीले हातमा छोरे ल्याएको
अरूले त चाखेको छैन। कुन माछा यो? बुहारी माछा हो क्या हो?
होइन नि, यो रौ
दामी छ।
मिठो रहेछ।
मैले त खाएको आज यो।
त अलिक खाइसक्यो, अब कहाँ पाउँछ होइन।
खाइसक्यो अहिले सँगै खानु नि त।
टाउको खायो, एउटा डिँड खायो, अनि उसो वर्ष भइरहेको
अब झोल हालेर
आउँछ आउँदैन होला।
ल
वाउ कस्तो खाम खाम भएछ त भाउजू।
यो आज चिकनमा इस्कुस पकाएर कस्तो हुन्छ भने होइन, अघि नै यस्तो हुन्छ। यी अब ग्रेभी खाने कि यत्तिकै खाने कि हल्ला
ग्रेभी खाने ग्रेभी।
त्यो थाल्दै थाल्दै भाउजूले अलिक मजिकेर त
ओहो पाकि नि सक्यो भाउजू सबै थोक।
सबै पाइसक्यो।
कति छिटो हो?
बाख्रा पनि आउँछ।
आमामामा खानाहरू त
रूपा
रूपालाई उ गर त,
पानी
ए पानी लु, पानी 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 आएको।
त्यहाँ देऊ त।
के मम्मी
त्यो झोल यसको नि खाँदा हुन्छ नि, नपुग्नेलाई चाहिँ शुद्ध नखानेलाई चाहिँ भएन नि त।
यहाँ हो
टाउको क्षेत्रमा उयो आइहाल्यो।
भइसक्यो ल नानी ल। छनेसलाई यो भएन रे।
पुच्छर त गेडो भयो रहेछ मम्मी।
छैन पुछारी पनि छैन छोरो। बबिता नि खान्छ होइन एउटा माछो?
मलाई रस के नै
के रस मात्र भने के भने छनेसले?
रस होइन दुईटा मात्र
तिमीले माछा खाने भने मैले
ए मलाई पुगेन भने पर्दैन मम्मी।
शुद्ध रस। झोल चाहिँ हाल्दैन मम्मी, कस्तो भएछ?
ल ल ल ल तँलाई झोल हालिदिन्छ त कस्तो भयो
थोरै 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 त्यो धेरै हुन्छ।
छनेस तिमी मासु नखाने?
लु त्यति लु
रस अनि
भयो, म अलि त्यति नै दिनु। लु खाइदियो त।
रूपा छ
बबिताले पनि खाने यही झोल दिएछ बबिताले।
सक्यो हो।
हो
अर्को माछा भन्छ
कस्तो मिठो भएको
मलाई खोर्सानी चाहिँ ल, मैले खोर्सानी चाहिँ त्यति पिरो लाग्दैन, तर म खान्छु।
है। मिठो
हो कि नुन पनि
आमामा
पिरो
धुलो नुनमा त यो अलि सहिलो हुन्छ,
खोर्सानी गुलियो हुन्छ हो।
मलाई पिरो रहन्छ होला भनेर।
मम्मी कस्तो भएछ त माछा?
माछा मिठो छ, मिठो भएको छ। लु
नुनले पनि फरक पर्छ।
मैले
आज त ढिलो नुनले त बबिताको त नामै आएन नि।
के हो र?
यो ढिको नुनले गर्दा मिठो भएको हो रे नि त। रूपा कस्तो भएछ चिकन?
मिठो
ल हाम्रो कान्छी नन्द कस्तो भएछ?
ओ ल मिठो।
मिठो छ, तर चिकन भन्दा माछा मिठो छ।
माछा नखाने मान्छे होइन र भने झोल चाहिँ खाएको?
झोल
ए ल ल ल ल है, सबैजनालाई खाना दिइसकेँ मैले, अब म पनि खान्छु, साह्रै भोक लागेको
झोल मिठो छ।
झन् बल भोक लाग्यो भने
छ।
ल
यस्तो खाइदियो।
अब
मिठो छ है, मिठो छ,
ल है मिठो हो।
ए दामी छ।
कोही बेला मिठो भन्छ, कोही बेला
एकदम मिठो छ।
ओहो पिरो।
तिमीले म त हालेको छैन नि भाउजू, हाल्यो।
कस्तो भएछ हजुर? तपाईँले के खानुभयो, कुखुराको कि माछाको?
माछा आइछ नि, माछा नि यहाँ छ। लु हाल न माछा, माछा।
माछा खानु माछा।
माछा खाँदिनँ भन्ने पनि सबले मिठो भयो भनेको छ नि। यो चाहिँ माछाको झोल है।
नुनले क्या, नुनले।
साह्रै मिठो यो मुन्टा पनि।
मन चाहिँ कसैलाई मन पर्दैन त्यो माछा, तर सबैलाई त्यही मिठो।